साथीहरू सबैलाई नमस्कार। म पनि आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो यात्रा चाहिँ बुटवलदेखि हजुरको अब गोरुसिङ्गेसम्मको हुँदैछ। अब लोडको कुरा गर्नुपर्दा चाहिँ हजुरको अब ट्रान्सपोर्टमा चाहिँ अब डेन्टलको कुर्सी, अब दाँत बनाउँदाखेरि सुत्ने कुर्सी आएको छ अरे। अब त्यही सामान लिएर चाहिँ हामी दुईजना डेन्टलको चेयर फिटिङ गर्ने सर हुनुहुन्छ भने अब एकजना चाहिँ म हो। अब दुईजना भएर हामी गोरुसिङ्गेतर्फ लाग्दैछौँ साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि एउटा लाइक, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। ल साथीहरू, अब भिडियो चाहिँ सुरु गरौँ है त।
ल साथीहरू, अहिले चाहिँ हामी बुटवलबाट निस्किसकेका छौँ। बुटवलबाट निस्केर अब ट्रान्सपोर्ट लाइनमा चाहिँ, खुद्रे ट्रान्सपोर्ट लाइनमा चाहिँ आइपुग्न लागिसकेका छौँ। अगाडिपट्टि देख्नुभयो होला हजुरले, अब फोर्सको गाडी छ भने अगाडिपट्टि चाहिँ ठुलो ट्रक छ। हामी चाहिँ ट्रान्सपोर्ट एरियामा चाहिँ प्रवेश गरिसकेका छौँ अहिले चाहिँ। आज चाहिँ हजुरको अब बिहान बिहानको समयमा पनि ट्रान्सपोर्ट चाहिँ एकदम निकै भिडभाड देखिएको छ। अब गाडीहरूले लोड, सानो गाडीहरूले लोड गर्दैछन् भने अब एउटा गाडी चाहिँ निस्किरहेको छ। अब यो सानो गाडी चाहिँ हजुरको अब सामान डेलिभरी गर्नको लागि अब बुटवलतर्फ निस्किँदै हो। हेर्नुहोस् त, यतापट्टि अब सटरै सटर देख्नुभयो नि, अब त्यो सबै ट्रान्सपोर्ट हो है साथीहरू, खुद्रे ट्रान्सपोर्ट। अब हामी पनि आइपुग्न आइपुग्न लागेका छौँ। अब जहाँ सामान लोड गर्ने हो त्यो ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। हजुरले देख्नुभयो होला हिमालयन कार्गो भन्ने। अब यहीँ ट्रान्सपोर्टमा हो हाम्रो सामान आएको चाहिँ। अब यहाँबाट लोड गर्छौँ सामान अनि त्यसपछि हामी गोरुसिङ्गेतर्फ लाग्नेछौँ साथीहरू।
ल साथीहरू, अहिले चाहिँ हामी ट्रान्सपोर्टबाट सामान लोड गरेर यहाँ महेन्द्र राजमार्ग हाइवेमा चाहिँ निस्किसकेका छौँ। ल हेर्नुहोस् है, मेरो गाडीमा सामान चाहिँ यहीँ हो है। एउटा यो बक्स देख्नुभयो होला, ठुलो बक्स छ, यहीँ हो। अब चाहिँ हामी गोरुसिङ्गेतर्फ निस्किँदैछौँ साथीहरू। हाम्रो दानबहादुर थापाजी चाहिँ यहाँ बसिराख्नु भएको छ है। यो के भन्छ, फिटिङ गर्नेलाई के भन्छ हजुरको?
टेक्निसियन।
टेक्निसियन। उहाँ चाहिँ वरिष्ठ टेक्निसियन हुनुहुन्छ है, फेरि
वरिष्ठ चाहिँ होइन, ठिक्कको।
डेन्टिस्टको कुर्सी फिटिङ गर्ने चाहिँ। अब चाहिँ हामी निस्किँदैछौँ साथीहरू।
हामी चाहिँ अहिले हाइवेमा चाहिँ निस्किसकेका छौँ साथीहरू। अब यतापट्टि चाहिँ देख्नुभयो होला बुस लिएर गएको ट्रक बवाल लोड लिएर गएको। अब हामी चाहिँ आफ्नै गतिमा हिँडिराखेका छौँ। अब चाहिँ मुर्गिया आइपुग्न आइपुग्न लागेका छौँ। त्यस्तै छ साथीहरू, हेर्नुहोस् आजभोलिको अब दिनचर्या चाहिँ अब पहिला पहिला जस्तो काम त छैन के अरे, त्यही पनि अब आफ्नै काम अब हजुरको दिनमा अब कहिले एक टिप लाग्छ, कहिले दुई टिप लाग्छ, त्यस्तै छ अब काम धन्दा। पहिला पहिला चाहिँ हजुरको दिनमा 5-6 टिप लाग्थ्यो भने अहिले चाहिँ एक दुई टिपमै चित्त बुझाउनु पर्ने अवस्था छ कि सानो गाडीमा। अब गाडी लाइनमा चाहिँ अहिले सबै त्यस्तै छ भनौँ न, अब खासै कमाइ छैन पहिला जस्तो।
मिक्सर जस्तो लाग्यो मलाई।
ल अहिले चाहिँ हामी मुर्गिया बजारनिर आइपुगेका छौँ। अब यो चाहिँ मुर्गिया बजार, मुर्गिया बजारको अब मेन चोक चाहिँ यही हो साथीहरू। अगाडिपट्टि चाहिँ टिप्पर देख्नुभयो होला, साइडमा बस रोकिराखेको छ। यो चाहिँ हजुरको अब लोड गर्न जाने होला, दाहिने साइडमा लाग्यो भने। म चाहिँ अब राजमार्गको सिधै निस्किराखेको छु साथीहरू। साथीहरू, अहिले चाहिँ हामी सालदनी आइपुगेका छौँ। हजुरको अब यो डोना थापा सर, फुटबलर, युट्युबर दुइटै नाम दाम बवाल कमाएको उहाँको गाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ। मेरो गाडीमा पनि बवाल गाना बजेको छ।
मलाई चाहिँ साह्रै मनपर्छ है यो गाना चाहिँ। अब हजुरहरूलाई के कस्तो लाग्छ? अब धेरै हजुरहरूलाई अब पुरा गाना सुनायो भने चाहिँ फेरि कपिराइट ट्याक्क लगाएर हानिदिइहाल्छ। त्यही भएर मैले अब थोरै थोरै मेरो गाडीमा चाहिँ कुन गाना बजेको छ त भनेर चाहिँ हजुरहरूलाई यसो हल्का सुनाएको। र साथीहरू यस्तै चलिरहेको छ अब हामी दुईजनाको यात्रा चाहिँ।
दिदी बहिनीहरू त घरगुडा नै।
अगाडि चेकिङ पनि हुँदैछ। सरहरूले अब गाडी रोक्नुहुन्छ कि रोक्नुहुन्न त थाहा हुन्न, तर हामी चाहिँ सरासर गयो। ल ठिक छ। कस्तो लागिरहेछ?
क्यामेरा देखेर डराए आज सरहरू।
कस्तो लागिरहेछ सर?
एकदम बवाल मजा आइराखेको छ। अब चाहिँ हामी अनलोडिङ पोइन्टमा चाहिँ अब लगभग लगभग आइपुग्न लागेका छौँ।
म्यान पावर चाहिन्छ नि त सर हामीलाई।
चाहिन्छ नि, यत्रो ठुलो छ हजुरको, धन्ने धन्ने 4 क्विन्टल जति आसपासमा छ अब सामान चाहिँ। अब त्यो भएको कारणले चाहिँ अब त्यहाँ भयो भने सजिलो हुन्छ, आइमा चाहिँ हजुरको अब गाह्रो गाह्रै हुन्छ, दुईजनाले चाहिँ सक्दैनौँ। अब यहाँ चाहिँ खोज्नुपर्छ। अब लगभग लगभग आइपुग्न लागेको होइन र?
हो, यहाँबाट अलि अगाडिबाट राइट लाग्नु है। ऊ त्यो नेचुरल डेन्टल हो, यहीँबाट लाग्यो भने हुन्छ। यहीँबाट ऊ त्यो पारी ठ्याक्क सिसावाला बोर्ड छ नि,
ए यो नेचुरल
नेचुरल डेन्टल होम।
भनेपछि हामी ठ्याक्कै आइपुग्यो होइन।
हजुर,
गाडी ब्याकै गरेर हालौँ, सजिलो हुन्छ।
त्यो पनि ठिकै हो। ठिक छ।
फाइनल्ली आइपुग्यो साथीहरू।
ल,
हाम्रो सामान चाहिँ यही हो है, बहुत भारी छ।
हाम्रो चेयर चाहिँ हङ्की HK 510 भन्ने मोडल हाम्रो।
र साथीहरू मेरो गाडी चाहिँ अनलोडिङ भइसकेको छ। अब मैले लिएर आएको सामान चाहिँ हजुरले देखिहाल्नुभयो होला। बाहिरको कभर हटाइदिएपछि चाहिँ सामान चाहिँ यस्तो देखियो है। यो चाहिँ चेयर हो, दाँत बनाउँदा सुत्ने चेयर।
ल साथीहरू, मेरो गाडी चाहिँ अनलोड भइसकेको छ। अब चाहिँ म बुटोलतर्फ निस्किँदैछु। अहिले चाहिँ म हजुरको तिनौ पुलमा आइपुगेको छु है। अब यो चाहिँ तिनौ पुल भइहाल्यो। आमामा, दिदीले चाहिँ मस्त इलेक्ट्रिक साइकल हेर्नुहोस् त, साइकल नभनौँ यसलाई मोटरसाइकल नै भनौँ न, इलेक्ट्रिकवाला।
र साथीहरू म चाहिँ अब गोरुसिङ्गेबाट फर्किसकेको छु बुटोल। अब फेरि हजुरको अब ट्रान्सपोर्टमा चाहिँ सामान लिएर जानु छ अरे कि, अब त्यही भएर म लोड गर्नको लागि जाँदैछु। अब सामान एक ठाउँबाट मात्रै हुँदैन, अब धेरै ठाउँबाट लोड गर्नुपर्छ। त्यही भएर अब म चाहिँ पहिलो स्थानमा चाहिँ लोड गर्न जाँदैछु है त साथीहरू।
आउनु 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 के। अब इन्डिकेटर दिन्नन्, इन्डिकेटर नदिइकन त्यत्तिकै स्वाट्ट छिराउन खोज्छन्, अब के भन्नु है साथीहरू। अब ट्रान्सपोर्ट लिएर जाने पहिलो ठाउँमा चाहिँ म लोड गर्ने ठाउँमा चाहिँ आइपुगेको छु।
अहिले चाहिँ मैले मेरो गाडीमा चाहिँ 7वटा पोका लोड गरिसकेको छु। यो चाहिँ प्याड हो, प्याडको बोरा।
साथीहरू एक ठाउँबाट चाहिँ लोड भइसकेको छ।
7वटा पोका हाल्यो। अब लोड गरेको चाहिँ भिडियो बनाउनु मिल्दैन एक्लै भएको कारणले गर्दाखेरि। अब चाहिँ म अर्को ठाउँमा लोड गर्न जाँदैछु।
ल साथीहरू, अहिले चाहिँ मेरो गाडी लोड कम्प्लिट भइसकेको छ ट्रान्सपोर्टको लागि। रसी ससी बाँधेर सिधाइसकेको छु। पछाडिपट्टि सबै हार्डवेयर छ भने अगाडिपट्टि चाहिँ प्याड छ। अब यो सामान लिएर म ट्रान्सपोर्टतर्फ लाग्दैछु साथीहरू।
लोड चाहिँ यार लास्टै भयो यार, पछाडि सबै हार्डवेयर हाल्यो। अब चाहिँ म बुटोलदेखि निस्किँदैछु। ल साथीहरू, अहिले चाहिँ म ट्रान्सपोर्ट आइपुग्न लागेको छु। अब लोड चाहिँ आज गाडीमा चाहिँ गचक्कै छ है। फेरि हजुरको धन्नै धन्नै 18 क्विन्टल 2 टन जस्तो छ सामान चाहिँ। अगाडिपट्टि चाहिँ हजुरको अब त्यो बोराको सामान राखेको थियो भने पछाडिपट्टि चाहिँ पुरै टोटल्ली यो के भन्छ हार्डवेयरको सामान छ कि। अब हार्डवेयर भन्ने बित्तिकै हजुरलाई थाहै छ होला, एकदम गह्रौँको सामान हुन्छ। अब त्यस्तै छ साथीहरू। भाडा चाहिँ ट्रान्सपोर्टको चाहिँ मिठो उठ्छ है। फेरि ट्रान्सपोर्टको सबै उयो गऱ्यो भने चाहिँ एकदम राम्रो उठ्छ भाडा। यो भए पनि अब भारी भए पनि बोकिन्छ कि हामीले चाहिँ। त्यस्तै छ साथीहरू। अब भिडियो यदि देखाउन अब अनलोडिङ यताउति देखाउन मिले भने मैले देखाउने छु। अब म एक्लै छु कि एक्लै हुँदाखेरि अलिक गाह्रै हुन्छ साथीहरू। अब ल त अहिले भेटौँला है त साथीहरू। अब चाहिँ म ट्रान्सपोर्ट आइपुगिसकेको छु। ट्रान्सपोर्टको गेटमा चाहिँ देखिहाल्नुभयो होला।
साथीहरू, हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, एउटा लाइक, अनि यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। अनि आज चाहिँ म हजुरको यहाँ लोकल टिप आचार्य राइस मिलमा आएको छु। हजुरको अब यो मिलबाट चाहिँ अब उहाँकै गोदाममा सामान सार्न गइरहेको छु आज चाहिँ। अनि अब हजुरहरूलाई अब हिजोको भाडाको कुरा पनि यसो बताउन त भनेर चाहिँ मैले आज भिडियो बनाएको छु। अनि अब भाडाको कुरा गर्नुपर्दा चाहिँ हिजो अब टिपको कुरा गर्नुपर्दा चाहिँ हिजो मैले 3 टिप हानेको थिएँ। एउटा चाहिँ हजुरको अब बुटोल र ट्रान्सपोर्टबाट लोड गरेर गोरुसिङै गइयो भने हजुरको, अनि दोस्रो टिप चाहिँ बुटोलबाट ट्रान्सपोर्टसम्म, अनि तेस्रो टिप चाहिँ बुटोलबाट ट्रान्सपोर्ट गरेर हजुरको 3 टिप हानेको थिएँ कि मैले चाहिँ। अनि भाडा चाहिँ हजुरको गोरुसिङेको बुटोल ट्रान्सपोर्टबाट लोड गरेर गोरुसिङेसम्म गएको चाहिँ 4000, अनि फेरि गोरुसिङेबाट फर्केर आइयो, अनि फेरि बुटोलबाट सामान उठाएर ट्रान्सपोर्टसम्म गइयो। त्यति बेला चाहिँ दोस्रो टिपमा चाहिँ हजुरको 2000 भाडा उठेको थियो। अनि तेस्रो टिप चाहिँ राति भएको थियो। अब रातिमा चाहिँ त्यही 1400 जति, 1400 1300 कति उठेको थियो समथिङ त्यस्तै। त्यही हजुरको अब 3 टिपमा गरेर अब भाडा चाहिँ हजुरको त्यही 7300-7400 जति उठेको थियो होला। अब समथिङ त्यस्तै थियो। 4000 अनि 2000 6000 अनि 1300 उठेको थियो, 1400 कति समथिङ त्यस्तै थियो। भनेपछि अब त्यही 7400कै गरौँ न। हजुरको अब मेरो गाडीले चाहिँ तेलको हिसाब गर्दा चाहिँ 2500को जति तेल खायो होला। तेल चाहिँ मैले अहिलेसम्म हालेको छैन, मेरो अन्दाजमा चाहिँ त्यति खायो होला भन्ने गेस गरेको छु। अब एकैचोटि तेल हाल्दाखेरि थाहा हुन्छ, तर त्यति चाहिँ कन्फर्म हजुरको अब 2500को चाहिँ कन्फर्म खायो। अब किनभने अब गोरुसिङे बुटोल हजुरको कति छ भन्दा 45-46 किलोमिटर छ, 46 दुना भनेपछि त्यही हजुरको 100 किलोमिटरको हाराहारी त्यो भयो। अनि लोकलमा चाहिँ हजुरको ट्रान्सपोर्ट उठाउँदा चाहिँ धेरै घुम्नुपर्छ कि हजुरको ट्रान्सपोर्टको काम चाहिँ लगभग लगभग 2000 भाडा उठ्यो भने चाहिँ 600को कन्फर्म तेल खान्छ, किनभने धेरै राउन्ड हानिन्छ। हजुरको अब सामान उठाउनलाई नै 1.5 घन्टा 2 घन्टा, कहिले चाहिँ अब 2.5 घन्टा 3 घन्टा नि लाग्छ। अब धेरै घुम्नुपर्छ कि अब 1 घन्टा अब धेरै एकैचोटि गममा सामान उठाएर हिँड्ने होइन, त्यसले गर्दाखेरि अब तेल बढी नै खान्छ। गर्दाखेरि हजुरको अब त्यही हो 2500 2600 अब त्यस्तै समथिङ तेल खायो होला। भनेपछि गाडीले चाहिँ 45देखि 5000को बिचमा बचायो हजुरको हिजोको दिनमा चाहिँ। अब त्यस्तै हो हेर्नुहोस्। अब कहिलेकाहीँ अब गाडीले महिनामा 2-3 दिन चाहिँ अब कमाउँछ, राम्रै कमाउँछ, एक दिनमा कहिले 5-6 हजार पनि बचाउँछ, 3-4 दिन चाहिँ राम्रै काम हुन्छ। अब अरू दिन त नर्मल्ली त्यही हो, एक टिप दुई टिप अब 1000 1500 2000 त्यस्तै हुन्छ साथीहरू कमाइ चाहिँ। अब त्यस्तै छ। अनि पहिला पहिला त राम्रै हुन्थ्यो, अहिले चाहिँ अलि कम छ। अब नेपालमा अब त्यही गाडी लाइनमा चाहिँ अब त्यही हजुरको अब घर व्यवहार चल्छ, केटाकेटी पढाइन्छ, अब खाइन्छ लाइन्छ, त्यही मात्रै हो। बचत भन्ने खासै अब गाडी लाइनमा चाहिँ अहिले त्यस्तो राम्रो देखेको छैन। अब मैले गाडी चलाउन लागेको पनि हजुरको अब 9-10 वर्ष हुन लागिसक्यो, यहीँ पेसा अँगालेको। त्यही भएर चाहिँ अब मलाई आफूलाई जानकारी भएको चाहिँ हजुरहरूलाई सेयर गरेको साथीहरू। अनि हजुरहरूलाई अब भिडियो चाहिँ के कस्तो लाग्छ अब सपोर्ट गरिदिनु होला साथीहरू। यस्तै हो, आफूले भएको कुराहरू अब मैले बताउने प्रयास गरिराखेको हुन्छ हजुरहरूलाई। र त साथीहरू अब भिडियो चाहिँ धेरै लामो नबनाऊ, आजको भिडियो चाहिँ आजको भन्दा नि हिजोको र अब आजको मिक्स गरेर बनाएको भिडियो चाहिँ हजुरहरूलाई यति नै। अब आज चाहिँ फेरि मैले हजुरको अब यो लोकल काम गर्दैछु। अब यो लोकल कामको बारेमा पनि हजुरहरूलाई अब छोटो मिठो भिडियो बनाएर देखाउनेछु अर्को भिडियोमा। यो भिडियो चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेट हुनेछौँ साथीहरू। जय नेपाल।